याकुबको 1 अध्यायको 1 देखि 8 सम्म हामी केही खण्ड हेर्नेछौँ। विशेष चाहिँ 5, 6, 7, 8लाई चाहिँ अलिकति फोकस गर्नेछौँ है। यहाँ ल, यहाँ यसो भन्छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विपत्ति, विभिन्न किसिमका आपत र विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ, तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। विशेष आज तपाईँलाई 5 यहाँ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्ने गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। याकुबले किन यो पत्र लेख्यो, होइन, यो पनि तपाईँले राम्रोसित बुझ्नु भएको छ। याकुब चाहिँ येशू ख्रीष्टको भाइ, त्यस कारणले चाहिँ याकुबले चाहिँ येशू ख्रीष्ट जबसम्म मर्नु भएन तबसम्म विश्वास गर्नुभएको थिएन। र जब येशू ख्रीष्ट मर्नुभयो, त्यसपछि स्वर्गमा जानु भइसकेपछि याकुबले विश्वास गरेको कारणले गर्दामा अनि यरूशलेमको एउटा खम्बाको रूपमा चाहिँ, एउटा पास्टरको रूपमा, एउटा अगुवाको रूपमा चाहिँ एउटा यरूशलेममा चाहिँ ऊ खडा थियो। र जब स्तेफनसलाई मारियो तब छरपष्ट भयो भन्छ। त्यहाँ धेरै यहुदीहरूमा सतावट, खेदो, विभिन्न किसिमको समस्याहरू आउँदै गर्दा त्यसपछिको लहर हेऱ्यो भने चाहिँ खेदोको लहर एकदम परिस्थिति मानिसहरूले भोग्नु परेको हामी यहाँ पाउँदछौँ विश्वासीहरूको जीवनमा। याकुबले चाहिँ यो पत्र किन लेख्न चाहिरहेको भन्दाखेरि मानिसहरूमा चाहिँ अझ व्यवस्थाको कुराहरू, शङ्का उपशङ्का कुराहरू, विभिन्न किसिमको कुराहरू मैले यहाँ भनिराखेँ भने धेरै लामो हुन्छ, तर मैले इतिहास अलिकति मात्रै कोट्याएँ। यो सतावट भएको कारणले याकुबले चाहिँ यो विश्वासीहरूलाई अनि यहुदीहरूलाई होस् या चाहिँ यो पत्र लेखेको हामी पाउँदछौँ। विशेष 5मा तपाईँलाई भन्दै गर्दा परमेश्वरको वचन चाहिँ के हो? परमेश्वरको वचन चाहिँ एकदम दुई धारे तरवार त्यसले काम गर्छ भन्छ परमेश्वरको वचन चाहिँ। त्यस कारणले आज मैले तपाईँलाई एउटा कुरा, अर्को के कुरा भन्न चाहेँ भन्दाखेरि जब परमेश्वरले शून्यतामा के गरिदिनु भयो, शब्द बोलिदिनु भयो भन्छ, होइन? त्यो शब्दमा चाहिँ के थियो भन्दाखेरि पहिला नम्बर 1मा चाहिँ विश्वास थियो उहाँसँग। त्यो विश्वास सँगसँगै के आयो भन्दाखेरि वचन आयो। वचन आउनेको साथसाथै त्यहाँ के भयो, आज्ञाको कुराहरू त्यहाँ आयो। अनि आज्ञाको साथसाथै के आयो त्यहाँ फेरि वचन, अनि त्यसपछि कामको सुरुवात भएको हामी पाउँदछौँ प्रियहरू। र परमेश्वरले विश्वाससाथ बोलिदिनु भयो शून्यतामा, र त्यो बोल्नु भनेको चाहिँ वचन आयो। वचन आउनेसितै के भयो, त्यहाँ आज्ञाको रूपमा त्यहाँ काम भयो। आज्ञा आयो, त्यसपछि काम भएको हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा हामी यो परमेश्वरको वचन बोल्दै गर्दा, परमेश्वरको वचन आउँदै गर्दा प्रियहरू, हामीलाई चाहिँ परमेश्वरले आज हामीलाई हाम्रो जीवनमा के बोल्दै हुनुहुन्छ, मण्डलीलाई के बोल्दै हुनुहुन्छ, मण्डली तपाईँहरू हामीहरू मण्डलीलाई के बोल्दै हुनुहुन्छ, मण्डलीलाई के भन्न चाहिरहेको छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि परमेश्वरको वचन आउँदै गर्दा, सानै बालकले किन नहोस् परमेश्वरको वचन बोल्दै गर्दा तपाईँले कान थाप्नुहोस्। मेरो आफ्नो नानीहरूले वचन बोल्दै गर्दा नि वचन नबोले पनि म सुन्छु, किन भन्दाखेरि कतिपल्ट नानीहरूको जीवनमा पनि परमेश्वरले अगमबानी बोलिरहेको हुन्छ। यो चाहिँ कहिले बोल्नु हुँदैन। अर्को कुरा चाहिँ जब नानीहरूले बोल्छ नि, एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि नि, कतिपल्ट परमेश्वरबाट आएको कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। नानीहरूबाट पनि परमेश्वर बोलिरहेको हुन्छ। अस्ति तपाईँलाई उदाहरण दिनु पर्यो, त्यो प्रभुको छोरा हो, आमा बाउ अगुवा हो, चर्च जानुहुन्छ मजाले। एउटा घरमा चाहिँ के भयो, ढोका आएर आमा चाहिँ एकदम भक्तिको प्रार्थना गर्ने है, भक्तिको प्रार्थना गर्ने। त्यो दिनमा के भएछ, छोरीहरू भित्र बसिरहेको बेलामा आमाले ड्याम ड्याम ढोका ठोकेर के गर्नुभयो, बाहिर निस्के भनेर भन्नुभयो। अनि किन त्यो भन्दाखेरि आमा चाहिँ रातको 10 बजे आएको रहेछ, भोकले भहुँ चुर भएको रहेछ, भात पकाएको छैन, बच्चाहरू सुत्छ, खानु पाएन भनेर चाहिँ एकदम रिसले ढोकामा ड्याम ड्याम हान्छ। छोरी ढोका खोलेन, अनि छोरी भित्र बसेर रोइन् भन्छ, धेरै बेर रोयो भन्छ, र तापनि ढोका खोलेन भन्छ। अनि मलाई हिजो उसले भन्दै थियो, किन त्यति बेर आमा चाहिँ पनि हिजो आउनुभएको थियो प्रार्थना गर्नु, अनि मलाई भन्यो यदि यसले ढोका खोलेको भए त्यतिखेर के हुन्थ्यो मलाई यहाँ थाहा छैन भन्यो। अनि त्यो छोरीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ जो अरू चर्च जाने उसको आफ्नै मान्छेलाई भन्यो, दादा आज मम्मी एकदम रिसाइरहनु भएको छ, किन हो मलाई थाहा छैन भन्यो। त्यो छोराले के भन्यो थाहा छ? तेरो आमा जुन कराइरहेछ ठुलो स्वरले त्यो तेरो आमा चाहिँ होइन है भन्यो अरे। त्यो चाहिँ दुष्ट हो। मेरो प्रियहरू, कतिपल्ट चाहिँ परमेश्वरको नजिकतामा नहुने पनि मैले तपाईँलाई भन्न चाहेँ। अनि के भयो अरे भन्दाखेरि चाहिँ अनि ऊ आमा पनि छक्कै परेर सक भयो अरे। त्यो भनेको के थाहा छ? मैले के बोलेको भनेर मलाई नै थाहा थिएन भनेर भन्नुभयो अरे। मैले भन्न चाहिरहेको नि प्रियहरू, आज हामी के गर्न आएको छौँ? परमेश्वरको वचन सुन्न आएको छौँ। याकुबले के भन्दैछ यहाँ? छटपस्ट भएको यहुदीहरूलाई, मण्डलीलाई के भन्दैछ भन्दाखेरि दोहोरो भएको मन भएकोहरू पहिला विश्वासमा अडिनु छ। विश्वासमा गरेको प्रार्थना चाहिँ के हुनु परेको छ? त्यसैमा जग बस्नु परेको छ। जबसम्म प्रार्थना गरेको जग चाहिँ हाम्रो स्थान चाहिँ ख्रिस्टलाई नै पक्रेर राख्दैन। तपाईँको विश्वास यहाँ भनेको तल हावाले उडाउनु छाल आएको जस्तै भइरहेको छ भन्छ। तर याकुबले चाहिँ यहाँ दोहोरो भएको मन भएको मानिसहरूसँग पनि सङ्गतै नगर्नु भनेको छ। किन भन्दाखेरि दोहोरो भएको मानिसहरूले चाहिँ स्थिर हुने विश्वासीलाई पनि कतिपल्ट हल्लाउँछ, ए हुन्छ कि हुँदैन, छोडिदे, आइज त्यहाँ जाउँ, हामी यसो गरौँ भन्ने कुरा पनि कतिपल्ट विश्वासमा हुनेलाई पनि हल्लाउने कामहरू हुन्छ। तर हाम्रो जग याकुबले के अब थाहा पायो भन्दाखेरि यीशु बाहेक अरू कुनै पनि जग चाहिँ छैन। त्यो जग चाहिँ याकुबले एकदम जडा गाडेको छ। अनि मण्डलीलाई जस्तो आपद विपद आउँदै गर्दा पनि तिमीहरू चाहिँ बसिराख्नु, केमा भन्दा यीशुलाई नै पक्रिराख्नु, त्यो चाहिँ जग हो, जगमै तिमीहरूले पक्रिराख्नुपर्छ भन्ने कुरा चाहिँ याकुबको भनेको छ। यहाँ धेरै कुराहरू छ, तर आज मैले तपाईँलाई यो भन्दै गर्दा दोहोरो मन भएको मान्छेहरू कस्तो हुन्छन्? तर प्रार्थना त गर्छन्, तर त्यो प्रार्थनाले चाहिँ कतिपल्ट काम गर्न सक्दैन, थोरै काम हुन्छ। किन भन्दाखेरि हाम्रो विश्वास चाहिँ हल्लिराख्यो भने, छाल जस्तै भइराख्यो भने हामी के हुन्छौँ? त्यसलाई हामी विश्वासमा के गर्न सक्दैनौँ? स्थिर हुन सक्दैनौँ। प्रार्थना गरेर मात्रै भयो, प्रार्थना गर्ने मान्छे छ नि, फास्टिङ बसेर मात्रै भएर भयो, फास्टिङ गर्ने मान्छे पनि छ नि, सधैँ सङ्गति गर्ने मान्छे पनि छ नि। तर के हो, तपाईँको विश्वास कस्तो गरी तपाईँले पक्रिराख्नु भएको छ भन्ने कुरा चाहिँ आफै आफैलाई जाँच्नुपर्छ, अरूलाई हेरेर नजाँच्नुहोस्। कतिपल्ट अरूलाई हेर्छ, ए त्यसले गरेको ठिक छ, त्यसको त हुँदो रहेछ, त्यसको त सबै भयो। एउटा छोरीले अस्ति त्यसै भन्दै थियो, कति रुनु भयो, रोएको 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 रोएकै रोएको। अनि किन तिनीहरू तपाईँ रुनुभएको भन्दा सबै कुरा त्यसकै मात्र हुने, हुनेको चिल्लोपात नहुनेको के हो भने चाहिँ त्यसकै मात्र हुने। किन म चाहिँ फास्टिङ पनि बस्छु रे, अनि त्यसपछि वचन पनि पढ्छु रे, प्रार्थना पनि गर्छु रे, सङ्गति पनि जान्छु रे, सबै कुरा गर्छु, तर जति गरे पनि हुँदैन, अब म त प्रार्थनै गर्न छोडिदिन्छु। अनि मलाई त्यतिखेर एउटा कुरा के याद आयो भन्दाखेरि प्रभुले चाहिँ तपाईँलाई चाहिँ के गर्न लाग्नुभएको छ, अझै ठुलो कुरा तपाईँलाई जिम्मेवारी दिन लाग्नुभएको छ भने। आमेन। जब जब सताव र खेदो आउँछ नि, प्रभुले जिम्मा दिन लागेको हुन्छ। याकुबले पनि यहाँ के भन्छ विश्वासीहरूलाई, उनीहरू स्थिर थिएन, उनीहरूको विश्वासहरू छाल चाहिँ उनीहरूमा त्यस्तो हुँदै थियो। त्यसैले याकुबले भन्छ, अनि तिमीहरूले प्रार्थना गरेको दोहोरो मन भएको व्यक्तिले चाहिँ के परमेश्वरबाट पाउँछ भने चाहिँ आशा नगर्नु भन्छ। त्यत्रो फास्टिङ बसेको के काम लाग्यो, वचन सुनेको के काम लाग्यो, सङ्गति गएको के काम लाग्यो, दान दक्षिणा दिएको के काम लाग्यो, जब स्थिर भएन भने। परमेश्वरको पर्खाइ त कुर्नु पर्यो नि। यदि कुर्न सक्दैन भने हाम्रो विश्वास चाहिँ एउटै, म तपाईँलाई भन्छु, हामी चाहिँ के हो, दुईवटा नाउमा खुट्टा जान्छु, यता लड्यो भने म यता जान्छु, यता लड्यो भने यता पक्रिन्छु भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिले चाहिँ के हो, परमेश्वरबाट पाउँछ भन्ने आशा चाहिँ नगर्नु भन्छ। पर्खिनै पर्ने हुन्छ। र परमेश्वरको जब वचन आउँछ नि, सुन्छौँ नि, तपाईँले के गर्नु पर्यो, यो संसार केले अडेको छ होला तपाईँले भन्नुहोस् त? कसैले भन्नु सक्नुहुन्छ? भन्नुहुन्छ होला, कसैले भन्नुहोस् त, के कुराले अडिरहेको छ यो संसार भन्नुहोस् त? सिम्पल तरिकाले तपाईँको मनमा आएको कुरा भन्नुहोस् त, के कुराले अड्किरहेको छ यो संसार? ल भन्नुहोस् त। हो, एकदम राइट। विश्वासले चाहिँ यो संसार, परमेश्वरले यो पृथ्वीलाई पनि भन्छ अय्यूबको पुस्तकमा र भजन सङ्ग्रह 5मा परमेश्वरले चाहिँ विश्वासले अडाइराख्नुभयो। र अनि हाम्रो विश्वास पनि चाहिँ यो संसार चाहिँ विश्वासले अडेको छ भन्दाखेरि परमेश्वरले पनि के गर्नुभयो? वचन चाहिँ विश्वासमा बोलिदिनु भयो शून्यतामा। तर त्यो विश्वासमा उहाँले बोलिदिनुको साथसाथै वचन आयो। वचन आउनु साथै वचनलाई आज्ञा दिनको लागि आज्ञा पनि आयो त्यहाँ भन्छ। अब त्यति मात्रै भएर भएन, त्यहाँ के गर्नु परेको छ? काम हुनु परेको छ। यी चारवटा कुरा सँगसँगै परमेश्वरले सुरुमा वचन बोल्दै गर्दा यो कुरा हुन आएको छ। आज जुन यो वचन आउँदैछ यो चारवटै कुरा यसमा छ। विश्वास आयो, विश्वासको कुरा गर्दैछु, अब वचन पनि आइरहेको छ, अब आज्ञा पनि आइरहेको छ, अब काम गर्ने र नगर्ने भन्ने चाहिँ तपाईँ र म हो। बुझ्नु भएन के? काम गर्ने चाहिँ अब के हो? हामीबाट हाम्रो जीवनबाट देखिनु छ। जबसम्म हाम्रो जीवनबाट देखिँदैन नि, तपाईँ मैले फेरि पनि भन्नु, जति नै प्रार्थना गर्नुहोस्, जति नै फास्टिङ बस्नुहोस्, जति नै सङ्गति जानुहोस्, तपाईँहरू धैर्यले त पर्खिनु पऱ्यो नि त। परमेश्वरबाट तपाईँले कसकोसँग माग्दैछ? ओहो, जीवित परमेश्वरसँग। संसारिक बाउआमासँग माग्दाखेरि त पक्क तल्लाई भनेर गाली गर्छ, दिन नहुने भयो भने, दिनु हुने भएछ भने पर्खी भनेर चाहिँ भन्छ भने, हाम्रो त जीवित परमेश्वरसँग माग्दैछौँ, जो चाहिँ उदार चित्तले दिनुहुने परमेश्वर। उहाँले सबै कुरा जान्नुहुन्छ कि मेरो छोराछोरीहरूलाई यसले माग्दै गर्दा यसले सम्हाल्न सक्छ कि सक्दैन, यसले थेक्न सक्छ कि सक्दैन, थेक्न दिइसकेपछि यसले कसरी सदुपयोग गर्छ, मैले दिएको आशिष खेर जाने हो कि हो भन्ने कुरा पनि हुन्छ। तर परमेश्वरले किन स्थिर, किन चाहिँ पर्खिनुपर्छ भन्दाखेरि यो कतिको पर्खिन्छ, ताकि पर्खेको अनुसारले मैले दिएको आशिष चाहिँ यसले थाम्न सक्छ कि सक्दैन, व्यवहारमा, फिल्डमा अथवा उतार्न सक्छ कि सक्दैन भनेर परमेश्वरले त्यो पनि हेर्नुहुन्छ। नत्र परमेश्वर जसले पनि माग्यो भने परमेश्वरले डक डक दियो भने त परमेश्वरको आशिष त के हो? खोलामा बालुवामा पानी हाले जस्तै हुन्छ। आज याकुबले, मैले तपाईँलाई यो वचनमा भन्दा बाहिर जाँदैछु, फेरि पनि तपाईँलाई मैले भन्न चाहेँ 5 देखि है, मैले तपाईँलाई भन्न, तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भन्छ, उदार चित्तले। तर त्यसले कति पनि शङ्का नगरोस् भन्छ, विश्वाससाथ मागोस् भन्छ। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्ने गर्ने समुद्रको छाल समान हुनेछ भन्छ। जुन वचन आइरहेको छ त्यो वचनले चाहिँ मलाई के भन्दैछ भन्ने कुरा हो। यो मलाई पनि थप्पड हो, तपाईँले सुन्दै गर्दा तपाईँलाई मात्र होइन, यहाँ मेरो परिवारलाई पनि हो, मण्डलीलाई पनि थप्पड हो त्यो। कहाँ चाहिँ म चाहिँ जगमा बसिरहेको छौँ, ताकि मेरो जग चाहिँ बाहिर बनाइरहेको छ कि कस्तो खालको जग, भौतिक कुराको जग मैले निर्माण गर्दैछौँ कि बुद्धिमा, अब बुद्धिको कुरामा, शक्तिको कुराहरूमा, र हामी कुन जगमा हामी विश्वास गर्दैछौँ। जस्तो परिस्थिति आउँदै गर्दा याकुबले भन्छ तिमीहरू चाहिँ स्थिर भएर बस्नु, शङ्का कति पनि नगर्नु, त्यही जगमा बसिराख्नु। र त्यो जगमा बस्दै गर्दा क्षणिकको दुःख र पीडा आउँदै गर्दा त्यो जगमा चाहिँ बस्ने र उभिनेहरू चाहिँ के कहिले पनि के हो, परिस्थिति जस्तो आए तापनि परमेश्वरले उस्काउनुहुन्छ, निकाल्नुहुन्छ, समाधान गर्ने चाहिँ उहाँबाट हुनुहुन्छ भन्न चाहिरहेको। आज जुन वचन आउँदै गर्दा नि यो आमा बाबुलाई मात्र होइन, यो परिवारलाई पनि। म एउटा सत्य घटना तपाईँलाई भन्न चाहन्छु है, अब ध्यान दिएर सुन्नुहोस्। विशेष आमा बाबुले, हामी अगुवाहरूले, बालक यिनीहरूलाई केही थाहा छैन, यिनीहरूलाई गाली गऱ्यो भने रुन्छ, कराउँछ, उहाँ रुन्छ। विगतको केही समय वर्ष अगाडि हुन्छ उहाँ विश्वासी, अनि उहाँको पनि नानी एउटा छोरा, र आमा बाउले चर्च जाँदाखेरि जहिले पनि बच्चालाई चाहिँ आफ्नै साथमा राख्नुहुन्थ्यो चर्चभित्रै। अनि समय बित्दै गयो, के हुन थाल्यो भन्दाखेरि चाहिँ अब आमा बाउले चाहिँ मण्डलीभित्र बच्चा रोयो भने चकचक गऱ्यो भने चुप लाग भनेर चाहिँ गाली गर्ने, रुने बच्चा, अनि थमथमाउने। त्यो समय क्रम बढ्दै जाँदाखेरि छोराको उमेर चाहिँ अब कति भयो, 20 वर्ष 21 वर्ष पुगिसकेपछि अब बाउआमासँग त्यसले के भन्न थाल्यो, मलाई अब अंश चाहियो, मलाई अंश दिनुहोस्, म तपाईँहरूसँग बस्दिनँ। यो साँचो कुरा भन्नुहोस् है तपाईँले, म अब बस्दिनँ तपाईँहरूसँग, मलाई अंश चाहियो, म छुट्टै बस्न चाहन्छु। ठ्याक्कै उडन्त पुड्त जस्तै भयो त्यहाँ। जहिले पनि उनीहरू घरमा चाहिँ किचोलो हुने, झगडा हुने, अनि अति नै गरेको कारणले गर्दा बाबुआमाले के गरिदिनु भयो, उहाँलाई सम्पत्ति बाँडफाँड गरेर त्यो दिनुभयो। दिइसकेपछि के भयो, त्यो छोराले त्यो पैसा धेरै समयसम्म खाएर यता जाने उता जाने सबै कुरा गरेर सकाउनु भयो। अन्तिममा त्यो मान्छे कस्तो अवस्थामा पुग्यो थाहा छ? एकदम तपाईँको ड्रिङ्क एडिक्ट, एकदम लास्टै पुग्यो, झुत्रेर झाम्रे अवस्थामा 2-3 वर्षपछि पुग्यो त्यो मानिस। र अनि अब सबै पैसा सकिसकेपछि झुत्रेर झाम्रे कहाँ बस्ने, बाटोमै सुत्ने, बाटोमै खाने हुन थाल्यो। र अन्तिममा उसले अब रक्सी खान नपाइसकेपछि के गर्न थाल्यो, उसले काम गर्न थाल्यो भन्छ। बेलुका आएको पैसाले चाहिँ फेरि रक्सी खाने। समय बित्दै जाँदाखेरि त्यो मान्छे यस्तो अवस्थामा पुग्यो, अब काम गर्न नसक्ने अवस्थामा पुग्यो। अनि हस्पिटलमा लग्यो, उसको सबै कुराहरू यो फोक्सो, मुटु, आन्द्रा त्यो सबै कुराहरू खत्तम भइसकेको थियो। अनि आमा बाउले अब बचाउने अवस्था छैन, किनभने अब बाँच्ने नै अब अवस्था थिएन, सबै कुरा त खत्तम भइसकेको थियो शरीरको भित्र अङ्गको। तर अन्तिममा त्यो छोराले के भन्यो थाहा छ? हामी आमा बाउले सुन्नुपर्ने कुरा, बुवा आमा मेरो तपाईँहरूसँग केही गुनासो छैन अरे, बेडमा छ, मेरो अन्तिम घडीको शब्द चाहिँ तपाईँलाई मैले सुनाउनु छ, मेरो तपाईँसँग केही गुनासो छैन, तपाईँले मलाई सम्पत्ति मैले मागेँ, तपाईँले दिनुभयो, म आफ्नो जीवन जिएँ, तपाईँले छोडिदिनु भयो, कहाँ छ के गरिरहेछ तपाईँले मलाई अतोपतो, हाम्रो अब मतलबै नभएको कुरा जीवन हामी जिउँदै थियौँ। तर आज मेरो यो अन्तिम घडीमा चाहिँ तपाईँलाई मैले भेट्ने इच्छा गरेको कारणले गर्दामा तपाईँलाई मैले बोलाएँ। अनि छोराको इच्छा चाहिँ के थियो थाहा छ? गुनासो मैले भने तपाईँलाई फेरि, तपाईँसँग मेरो केही गुनासो थिएन, तर एउटै मात्र गुनासो छ भनेर सोधेँ। अनि बाबुआमाको विचार चाहिँ के थाहा छ? के हो त मेरो गुनासो? तेरो गुनासो के हो? तपाईँले मलाई कहिले पनि चर्चमा हुँदै गर्दा नि कहिले पनि मलाई सन्डे स्कुलमा जा भनेर तपाईँले मलाई सिकाउनु भएन अरे। सधैँभरि तपाईँले मलाई कहाँ राख्नुभयो? तपाईँहरूकै अगाडि राख्नुभयो। सङ्गति सुन्दैछ, तपाईँहरू दुईजना कहिलेपल्ट खुसु खुसु गरेर डिस्कस परिरहेको छ, म त्यहाँ रोइरहेको हुन्छु, कतिपल्ट तपाईँले गाली गर्नुहुन्छ, कहिले पनि तपाईँले मलाई सन्डे स्कुलमा गएर बस भनेर तपाईँले मलाई कहिले पनि गाली दिनु भएन, कहिले पनि गाली गर्नु भएन। त्यसको परिणाम चाहिँ आज यसरी भएको चाहिँ यो तपाईँहरूको कारण हो भनेर भन्नुभयो। प्रियहरू, हाम्रो आफ्नो छोराछोरीहरूलाई ठिक बाटोमा हामीले सिकाएन भने कसले सिकाउँछ? भोलिको दिनमा तपाईँको छोराछोरीले यही प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँले कहिले पनि मलाई सन्डे स्कुलमा जा भनेर सिकाउनु भएन। छोराछोरीले त्यो प्रश्न गर्यो भने बाबुआमाले के भन्ने? तँलाई भनेर गाली गर्ने। यस्तो कुराहरू घटनाहरू घटेको हामी सुन्छौँ, देख्छौँ। कहीँ सुरक्षा देख्नुहुन्छ आफ्नो छोराछोरीहरू? अहिलेको नानीहरू सुरक्षा छैन, कहीँ पनि सुरक्षा छैन। बाहिर तपाईँले यसो हेर्नुहोस्, तपाईँले रमाइलो बाहेक केही पनि देख्नुहुन्न। तपाईँले असल कुरा त तपाईँले देख्नै हुन्न। तपाईँले एउटै कुरा संसारले अन्धकारले बनाएको थोकलाई तपाईँले पछ्याउनुहुन्छ, मन पराउनुहुन्छ, त्यसलाई त्यो कुराले मोहित बनाउँछ तपाईँलाई, त्यो कुरामा तपाईँ लाग्नुहुन्छ, त्यसलाई छुन मन लाग्छ, त्यसलाई अँगाल्न मन लाग्छ। नपाएपछि तपाईँले अनेकौँ सोच र विचारहरू ल्याउनुहुन्छ। किनभने संसारमा यस्तो कुराहरू छन् जो चाहिँ मानिसलाई छिट्टो भिजाउने कुराहरू छन्। म अस्ति धेरै पनि भएको छ, 2-3 दिन मात्रै भयो म थानकोटमा म प्रार्थना गर्न मलाई धेरै समयदेखि बोलाएको थियो, घरमा म जाँदा पनि गएको थिइनँ। तर त्यो दिनमा चाहिँ बर्थडे परेको कारणले गर्दामा मलाई एउटा कुरा परमेश्वरले त्यहाँ देखाउनु भयो। त्यो चाहिँ के भन्दाखेरि 13 वर्षको नानी भर्खर बर्थडेमा बोलाउनु भयो, पास्टर बा तपाईँ आइदिनु पर्यो, आइदिनु पर्यो नानी, म त तपाईँहरूको पास्टरले बोलाउनुहोस्, प्रार्थना गरिदिनुहोस् न। मलाई प्रभुले एउटा कुरा के देखाउनु भयो, त्यो नानीको जीवनमा जब मैले उसलाई निहालेँ, त्यो शान्ति थिएन। यस्तो अँध्यारो मुख थियो कि यस्तो अँध्यारो मुख, तपाईँले देख्यो भने छक्कै पर्छ। आज बर्थडेको दिनमा त खुसी हुनुपर्ने, बेलुन सजाएको छ, बर्थडे भनेर लेखिदिएको छ है, सबै कुराहरू सोफाहरू राखिदिएको छ, सजेको सजाउने कुराहरू मजाले राखिदिएछ, खानपान सबै ठिक छ। तर त्यो बच्चाको अनुहार चाहिँ यत्रो छ, कालो न कालो। अनि मैले एउटै कुरा त्यहाँ देखेँ मैले, त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यो छोरी अर्कैतिर लाग्दै थियो। आज म तपाईँलाई यो भन्न चाहन्छु प्रियहरू, यदि मण्डलीमा सुरक्षा भएन भने, घरभित्र सुरक्षा नानीहरू भएन भने संसारको त कुरै छोडिदिनुहोस्, तपाईँले कहीँ सुरक्षा पाउनुहुन्न संसारमा। के तपाईँले ठान्नुहोला तपाईँको छोराछोरी सुरक्षा, म सुरक्षा छु भनेर? के भनेको छ बाइबलले? ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भनेर हामीलाई भनेको छ। मेरो छोरा, मेरो छोरी कता जाँदैछ? जबसम्म यहाँ धेरैचोटि वेदीको कुराहरू पास्टर बाबुले भन्दै गर्दा घरमा जबसम्म तपाईँ आमा बाउ छोराछोरीहरू चाहिँ एउटा सुरक्षाको ढाल घरमा तपाईँले एउटा परमेश्वरको उपस्थितिमा बनाउनुहुन्न नि, तबसम्म तपाईँको सुरक्षा चाहिँ बाहिर छैन, मण्डलीमा पनि छैन। कहाँ छ मण्डलीमा? ल भन्नुहोस्। मण्डलीमा पनि अनेकौँ कुराहरू, पापको कुराहरू छन्, छैन? छ। वर्सिप गर्नेहरू पाप गरिरहन्छन्। एउटा घटना यस्तै भयो, वर्सिप गर्यो गर्यो गर्यो, दुष्ट त चढिहाल्यो उसलाई त ड्याप्प लाएर आएर। अब यत्रो मानिसको अगाडि वर्सिप त्यहाँ त्यसले त्यहाँ बग्दैछ त्यहाँ। अब रोक भनेको कसले रोक्न सक्छ उसलाई त्यहाँ? अब रोक्दै रोक्दैन। त्यसले त त्यहाँ भएको मान्छे सबैजना देखाउँदै कतिजना देखाएर तैँले यस्तो पाप गरिस्, तैँले यस्तो पाप गरिस्, त यो भएर आएको, त्यो त यो भएर आएको भन्न थालिहाल्यो। त्यसलाई समातेर बाहिर लगेर 1 घन्टा जति प्रार्थना गरिसकेपछि त्यो वर्सिप गर्नेले के भन्यो थाहा छ? म पनि भर्खरै व्यभिचार गरेर आएको हो भन्यो। भर्खरै भर्खरै यो पुलपिटमा यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको हृदय कहाँ छ? कस्तो कुरा लिएर आइरहनु भएको छ यो ठाउँमा? यहाँ गाउँदै गर्दा नि रमाइलोको लागि हो। तपाईँले गाउँदै गर्दा यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यो उपस्थितिले चाहिँ तपाईँको जीवनमा काम हुनुपर्छ। जबसम्म वर्सिप गर्नेको जीवनबाट परमेश्वरको महिमाको कुराहरू बग्दैन, अब यहाँ जतिजना किन नहोस्, हजारैजना किन नहोस्, त्यसले फिल गर्न सक्दैन। किन ड्राइभरै अर्कै बाटो छ भने दुईटा मन छ। अहिले एकछिनपछि गाइसकेपछि घर तुरन्तै गएर के गर्नुपर्छ, म छिट्टै ध्यान त्यहाँ छ, हेर्नुहोस् है। एकछिनपछि मैले त्यहाँ साथीहरूलाई टाइम दिएको छ त्यहाँ। मेरो 2 मिनट मग्न हुनुहोस्, मग्न। म यस्तो ठाउँमा बस्छु जहाँ चाहिँ परमेश्वरको मग्न हुने ठाउँमा आनन्द हुनु मन लाग्छ। तिनवटा कुरा छ। अगमवक्ताको काम के हो? परमेश्वरको प्रकाशहरू, मण्डलीमा हुने कुराहरू सबै कुरा देखाउने काम हुन्छ। पास्टरको काम के हो? एकछिन वचन बोलिसकेपछि नयाँ व्यक्ति आउने पनि विश्वासमा आउने हुन्छ, वरदान भएको, पास्टरै वरदान भएको। अनि वर्सिप गर्नेको काम के हो? स्वर्गमा हुने परमेश्वरलाई चाहिँ के हुन्छ, सिधै मण्डलीमा ल्याउन सक्छ भन्छ वर्सिप गर्नेले चाहिँ। याद गरेर राख्नुहोस्, वर्सिप गर्नेले मात्र परमेश्वरको उपस्थिति ल्याउन सक्ने। यही हुने हो छुटकारा, चङ्गाई, मानिसको पापको कुराहरू देखाउने, पश्चातापको कुराहरू देखाउने, सबै कुराहरू वर्सिपले नै गर्ने काम हो। त्यो कारणले प्रियहरू, हामीले प्रभुको उपस्थितिमा आउँदै गर्दा म कस्तो हिसाबले आउँदैछु, यो चाहिँ सबैभन्दा त्यो व्यक्तिलाई 3 दिनसम्म प्रार्थना गर्नु पर्यो। भर्खरै मात्र उसले कति त्यस्तो व्यभिचार गर्यो गर्यो भनेर भन्यो उसले। कस्तो होला त्यो मण्डलीको अगाडि उभ्याएर भनेको कस्तो हुन्थ्यो होला? पास्टरले बुद्धिमान भएको उनीहरूले टाढा लगेर प्रार्थना गरिदिनु भयो, त्यसलाई हक्कार्यो हक्कार्यो हक्कार्यो, छुटकारा भएन। अब जान्छु जान्छु भन्छ, के जान्छ? सबै कुरा बग्यो। मैले भर्खर मात्रै व्यभिचार गरेर आएको हो, व्यभिचार मैले कति गरेँ गरेँ त्यस्तोलाई भन्छ। ल हेर्नुहोस्, कारणले प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु, वर्सिप ठुलो स्वरले गाएर मात्रै हुँदैन, ठुलो साउन्डले मात्रै बजाएर पनि होइन। वर्सिप चाहिँ भित्रदेखि आउनुपर्छ। भित्रदेखि जब आउँदैन नि, तपाईँले जति मिठो गाओस्, अहिले मैले तँ रहेको छ अर्को शरण, यो तपाईँलाई मिठो लागेको एकछिनको लागि, भावनात्मक तपाईँलाई यस्तो लाग्यो, कति राम्रो गाउनुभयो, जबसम्म हृदयदेखि आउँदैन त्यो कामै छैन। आज हामी वचन सुन्दैछौँ। याकुबले छरपष्ट भएको मण्डलीलाई के भन्दैछ? स्थिर भएर बस। के ममा पापको कुरा आउँदैन? आउँछ। तपाईँमा पापको कुरा आउँदैन? आउँछ। के पापको कुरामा आउँदै गर्दा के पापैमा लाग्ने त अब हामी? तर परमेश्वरको वचनमा रहेर त्यसमा टेकिने व्यक्तिहरू छ नि, जस्तो परिस्थिति आउँदै गर्दा मेरो साथमा चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, मलाई सुरक्षा दिने परमेश्वर। म जस्तो परिस्थिति आउँदै गर्दा मेरो परमेश्वरले मलाई ढाल चाहिँ उहाँले मलाई उभिएर मलाई सुरक्षा दिनुहुन्छ। उहाँमा मात्रै हामीले विश्वास गर्न सक्छौँ। हेर्नुहोस्, कतिपल्ट मण्डलीमा विश्वास गर्ने अहिले अवस्था छैन, पापको कुराहरू बग्दैछ प्रियहरू। त्यस कारणले म तपाईँलाई यो नै भन्न चाहन्छु, मण्डलीमा आउँदै गर्दा, यो वचन आउँदै गर्दा, यो वचन मेरो लागि हो। तपाईँले सुन्दै गर्दा, आज मेरो श्रीमतीले यो वचन सुन्दै गर्दा, मेरो छोराले वचन सुन्दै गर्दा भन्ला, आज मेरो बाउले मलाई यसो भन्यो। के मैले राम्रो कुरा भन्दै गर्दा मेरो छोराले मेरो जीवन देख्दैन र? मेरो श्रीमतीले देख्दैन र? कि मेरो सँगै सुन्ने श्रीमतीले त ओहो बोल्न चाहिँ मिठो बोल्दो रहेछ, घरमा आउँदाखेरि चाहिँ हात उठाउने बोल्ने। प्रियहरू, घरमा सबै कुरा देख्ने भनेको चाहिँ बच्चाहरूले नै हो। घरमै बनाउने माहौल। जबसम्म तपाईँले घरमा बनाउनुहुन्न नि, सुरक्षा छैन। मैले फेरि पनि तपाईँलाई भने, न मण्डलीमा न बाहिर, बाहिर त भन्नै पर्दैन। त्यही कारण तपाईँले सुरक्षा गर्नको निम्ति तपाईँले आफ्नो परिवारमा रहेर प्रार्थना गर्नै पर्छ। कति बिग्रेको छोराछोरीहरू छ। म मेरो छोराछोरीलाई घन्टौँ कतिपल्ट कुरा गर्छु, उनीहरूलाई दिक्कै लाग्छ, सुन्नै पर्छ तैँले, दिक्क लाएर हुन्छ, सुन्नै पर्छ। यही छ जेठो छोरा, कान्छो छोरा पनि त्यही छ, सुन्नै पर्छ तैँले, तँलाई दिक्क लाएर हुन्छ। यदि तैँले मेरो कुरा सुन्दैनस् भने परमेश्वरको वचन सुन, मेरो आवाज मन परेन तँलाई, ल ठिक छ, मेरो अनुहार पनि तँलाई मन परेन, ठिक छ ल, तर मैले जुन कुरा बोल्दैछु नि, यो चाहिँ परमेश्वरको कुरा वचन बोल्दैछु, तैँले सुन्नै पर्छ, तैँले यो सुन्नै पर्छ, तैँले यो कुरा। मेरो अनुहार तँलाई मन पराएन भने पनि ठिकै छ, बोलेको शब्द पनि तँलाई मन परेन ठिकै छ, तर जुन कुरा बोल्दैछु मेरो कथा हो, मेरो दिमागको बुद्धि हो, तँसँग बोलेको होइन भन्छ। होइन भने वचन हो भने तैँले सुन्नै पर्छ। त्यो वचनले के भन्दैछ? यो वचनमा त रहनै पर्छ। मेरो प्रियहरू, दिन यस्तो खराब छ, कहाँ तपाईँले सुरक्षाको महसुस गर्नुहुन्छ? तर म एक दिन चाहिँ मेरो आगमनमा, जब म आगमनमा बस्नेछु, न्याय आसनमा बस्नेछु, हरेकलाई एक एक तिमीले के गर्यो, तिमीले कसरी कमायो, त्यसको आफ्नो लेखा आफ्नै ठाउँमा छ। तर तिमीहरूको सन्तान चाहिँ एक एक सोध्छु कि तँलाई मैले दिएको छोरी खोइ, तँलाई मैले दिएको छोरा खोइ, कहाँ गयो? लेख त्यसको लेखा। 79लाई छोडेर कतिलाई खोज्नु परे? एउटालाई। हेर्नुहोस् कस्तो महान परमेश्वर। आज छोराछोरीहरू बिहा गरेर संसार चाहिँ टिकल आज। अनि त्यो आमा बाउलाई भनेछन्, खोइ तँलाई त मैले आशिषको रूपमा दिएको थिएँ, मैले मेरो छोरी छोरा दिएको थियो, खोइ। त्यतिखेर के जवाफ दिने आमा बाउलाई? अहिले हाम्रो आमा बाउ छोराछोरीले आहा धनीको पायो भने धनीको छोरा पायो भने त्यो त धनी छ। विश्वास कसरी जिउँदैछ? यो दिनहरू दुईटा कुरा सुन्दै गर्दा कति रुन मन लाग्छ। बाइबल पढेको, पास्टरसँग घुलमिल भएको, पास्टर वरिष्ठ पास्टर, एकदम आत्मिक पास्टर, अगमबानी प्रवेश गर्ने चङ्गाइ गर्ने, त्यस्तोसँग बाइबल पढेको, त्यस्तो युट्युबमा फेसबुकमा सबै कुरा फेमस भएको व्यक्ति अहिले प्रभुले अचम्म लाग्छ सिकाउने व्यक्ति अहिले धनी केटासँग बिहा गरेर संसारदेखि हराइएको। त्यस्तै घटना एउटाले टिका लायो है। अनि म रुन मन लाग्छ। एक दिन तपाईँलाई सोध्नेछ, मलाई पनि सोध्छ, तँलाई मैले दिएको छोराछोरी खोइ कहाँ पठाइस्? जिम्मेवारी मलाई पनि हो, मलाई भन्छ त पास्टर गोठालो, मेरो भेडा खोइ? तँलाई त मैले भेडाहरू दिएको थिएँ, मेरो भेडा खोइ कहाँ गयो? तैँले सुनेनस्, पढेनस्, 99लाई छोडेर मैले के गरेँ रे? एउटालाई खोजेँ। खोज्दै गर्दा पाउँदै गर्दा के हो रे? स्वर्गमा पनि के हो रे? स्वर्गदूतहरू रमाए भन्छ। खोइ यो कुरा पनि सोध्ने समय आउनेछ। त्यस कारणले आफ्नो छोराछोरीहरूलाई, नानीहरूलाई तपाईँले सिकाउने बाटो चाहिँ मण्डली मात्र होइन, घरैमा जबसम्म तपाईँले तालिम दिनुहुन्न तपाईँ तबसम्म छैन। मेरो छोरालाई भयो त्यो उसलाई आमा बोला भन्दा त्यसो गरी अँगालो, कसरी अँगाल्ने रे? मैले त भने यहीँ छ 17, अब 16 टेकेर 17 रनिङ गर्दैछ। त्यसलाई त मैले भन्ने हो, आइज आइज बाउसँग आइज, अँगाल मार भन्ने हो, काखमा राख्ने हो, म उजोसँग लुटुपुटु भन्नु उता एकछिन उसलाई त कसो कुसुम कुसुम भन्छ होला, आइज यहाँ, यहाँ तेरो बाउले मलाई तल काखमा राख्नु मन लाग्छ, त आउनुपर्छ, यहाँ आइज, जेठालाई राख्ने हो काखमा, चुप्प खाने हो मेरो आशी छोरा यो। ऊ पनि मक्ख पर्छ फेरि है, उसलाई असजिलो लाग्छ होला, मलाई असजिलो के मतलब, मलाई परमेश्वरले अँगाल मार भनेछ, म अँगाल मार्छु उसलाई। ऊ पनि अहिले त्यो बानी भएको हुनाले आइज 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 भन्छ। अर्को कान्छा पनि फेरि दाइले अँगाल मार्छ, ऊ पनि लुटुक्क किन भन्दाखेरि चाहिँ त्यो प्रेम परमेश्वरले बोलेको त्यो शब्दलाई चाहिँ सुनाउन चाहन्छु म, ताकि भोलिको दिनमा बोलेको शब्दको त्यो बिउ उसको जीवनमा, उसको छोराछोरीको जीवनमा रोपोस् भन्ने कुरा हो। उसलाई असजिलो आए पनि मलाई असजिलो लाग्दैन, अब उसलाई पनि असजिलो लाग्दैन। आइज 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 आइज, ऊ यो रिसाइरहेछ भने मेरो छोरा रिसाउनु पर्दैन, आइज मेरो छोरा यसरी भन्ने म त, तपाईँले यो जसरी बोलेको छ नि कपी नै हो, आइज मेरो छोरा आइज, बाबुसँग अँगाल मार आइज, तँलाई चुप्प खान मन लागेको छ आइज भन्ने अँगाल मार्ने होला, लुटुक्क लगाएर बाबुलाई पनि असजिलो आइज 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 यस्तै भन्ने हो। किन मैले एउटै कुरा भन्ने गर्छु, हामी स्वर्गको राज्यमा भेट्नु छ। याकूबले किन मण्डलीलाई त्यो कुराहरू एकदम सुसज्जित बनाउँदैछ भन्दाखेरि चाहिँ निष्खोट निस्वार्थ परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचनलाई सुनेर त्यही अनुसारको जीवन जस्तो परिस्थिति आउँदै गर्दा पनि स्थिर भएर बसिराख्नु र तिमीहरूलाई कुनै अभाव छ भने उदार चित्तले माग्नु र उहाँले तिमीहरूलाई दिनुहुनेछ र तिमीहरूको विश्वास चाहिँ नहल्लियोस् नधर्मराओस् भन्ने चाहिँ याकूबको मण्डलीलाई यो कुरा दियो। त्यसैले हामी मण्डली आज म यही भन्न चाहन्छु, भएर मलाई परमेश्वरले औधी मन पराउनुहुन्छ, अति प्रेम गर्नुहुन्छ, तपाईँलाई अँगाल्न चाहनुहुन्छ, तपाईँलाई नजिक आएकोमा चाहनुहुन्छ,